प्रदेश विशेषमा आज हामीसँग हुनेछन् पहिरोमा फँसेका संखुवासभा मकालु गाउँका 51 जनाको उद्धार, थप पहिरोको आशंकाले स्थानीय त्रसित। कर्णाली प्रदेशद्धारा संरक्षित वन्यजन्तुको ब्यावसायिक उत्पादन गर्ने योजना, सरकारी अधिकारी नै भन्छन् योजना कानून विपरीत। अनुदानको मल पाउन गैर अनुदानको मल किन्नै पर्ने बाध्यता, किनेको मल भने गुणस्तरहीन। र धुलिखेल एकिकृत शहरी आयोजना अलपत्र अधिग्रहणको 2 वर्षपछि फेरी खेतीपाती। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक आज हामीसँग हुनेछ पूर्वी पहाड हुँदै पश्चिम क्षेत्रमा पनि परीक्षण सफल भएको किवी खेतीको व्यापार। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश। 6 दिनदेखि पहिरोले घेरिएर बीचमा परेका संखुवासभाको मकालु गाउँपालिकामा पर्ने पेपुवा गाउँका 51 जनालाई आज उद्धार र राहत सामग्री वितरण गरिएको छ। पेपुवाका गैरी गाउँ, रुस्पा गाउँ, सिरान गाउँ र डाँडा गाउँका 37 घर परिवारका 51 जनालाई उद्धार गरेर तत्कालका लागि गाउँपालिकाको केन्द्र नुममा राखिएको हो।
म यतिखेर पहिरोग्रस्त पेपुवा गाउँमा छु। मकालु गाउँपालिका 5 को पेपुवाबाट देखिने चारैतिरका डाँडा चिरा चिरा परेका छन्। 6 दिन यता रातभर पानी परिरहेको छ। दिउँसो घाम लाग्छ, कतिखेर कहाँबाट पहिरो जाला भन्ने त्रास छ।
चारै दिशादेखि चाहिँ पुरा हाम्रो पहिरो झर्न थाल्यो। त्यहाँदेखि हामी जोखिमपूर्ण एकदमै रह्यो। हामी दिनरात बस्नु नसक्ने अवस्था हुनाले तलतिर हामी घरको जुन तल डिस्कोमा चाहिँ बस्न हामी रातभरि त्यसरी जीवन बितायौँ। त्यो भइसकेर पनि हामी तास नास आवत जावत गर्नै गाह्रो भयो। त्यसो हामी भइसकेपछि हामी घरभित्र पनि छिर्न सक्दैनौँ, त्यो डर त्रास भएर चर्केको हुनाले। तर वास्तवमा हामी त्यसरी नै जिउनु पर्ने रहेछ मान्छेको जीवन भइसकेपछि, कहीँ पनि जान नसक्ने अवस्था भएपछि त्यसैमा हामी अवस्थित भएर बस्यौँ। 3-4 दिन त्यसरी नै जीवन बितायौँ।
असार 3 गते गएको पहिरोले मकालु गाउँपालिका 5मा 55 परिवार गाउँमै थुनिएका थिए। तीमध्ये 51 जनालाई सोमबार सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। केही भने घर र गाईबस्तु रुङ्न गाउँमै बसेका छन्। पीडितका लागि चामल, दाल, नुन, त्रिपाल र पानी ट्याङ्की उपलब्ध गराइएको छ। विस्थापितका लागि नजिकका बजार नुम र हेदाङ्ना हुन्, तर त्यहाँसम्म पुग्ने बाटो पहिरोले भत्काइदिएको छ। बाटो नभएपछि गाउँमै थुनेर बस्नु परेको उनीहरूले बताए।
हामी पुरै घर बास छोडेर चाहिँ हामी पाल टाँगेर अलिकति सुरक्षित स्थानहरूमा हामीले बास लिएर बसिरहेछौँ। यहाँनिर हामीलाई राहत हस्तान्तरण गरेपछि यहाँबाट हेलीबाट हामीलाई उद्धार गरेपछि वहाँनिर हामीलाई वासस्थान पनि त व्यवस्था चाहियो।
हामी उँधो जाने उँभो जाने हाम्रो कहीँ ठाउँ छैन। अब खाने मेलो पनि हाम्रो छैन, रासन पानी ल्याउने ठाउँ पनि छैन हाम्रो। त्यसले गर्दाखेरि अप्ठ्यारो छौँ हामी र त्यतिर पनि यति सुरक्षा आयो, हामी राम्रै छौँ। अब हामी राम्रो ठाउँमा नानी केटाकेटी लिएर जानु पाऊँ भन्ने हाम्रो आशा छ।
असार 1 र 2 गते लगातार 24 घण्टाभन्दा बढी परेको पानीले मकालु गाउँपालिका 5 पेपुवाका गैरी गाउँ, रूपसाङ गाउँ, सिरान गाउँ र डाँडा गाउँका 37 परिवार पूर्ण विस्थापित भएका र 18 परिवार पहिरोबाट आंशिक विस्थापित भएका हुन्। कुनै पनि बेला माथिबाट पहिरो खस्ने भएकाले पेपुवाका 4 गाउँका 37 घर परिवारलाई सुरक्षित स्थानमा सारिएको हो।
55 परिवारलाई आज हामीले राहत प्रदान गरेका छौँ र त्यसमा चाहिँ यो वृद्ध वृद्धाहरू, बालबालिकाहरू गरेर जम्मा 51 जनालाई यो गाउँपालिकाको केन्द्र नुम बजारसम्म यो एयरलिफ्टबाट हामीले चाहिँ उद्धार पनि गरेका छौँ।
पहिरोले निर्माणाधीन अरुण तेस्रो आयोजनाको निर्माण सामग्री, सडक, अलैँची र नगदे बालीसहित करिब 50 करोड बढीको क्षति भएको अनुमान गरिएको छ। विस्थापितलाई सुरक्षित स्थानमा ल्याएर राखिएको र उनीहरूका लागि उचित राहतको व्यवस्था मिलाउने जनप्रतिनिधिले बताएका छन्।
लगत लिन लागेका छौँ र त्यसको निम्ति चाँडै नेपाल सरकारको तर्फबाट उहाँहरूको लगत अनुसार गाउँपालिका, यहाँको जिल्ला समन्वय समिति र नेपाल सरकार गृह मन्त्रालयसँग हामीले सहकार्य गरेर उहाँहरूको पुनर्स्थापनाका निम्ति हामी लाग्छौँ।
कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, पेपुवा, संखुवासभा।
संखुवासभा मकालु गाउँका पहिरो पीडित घर परिवारलाई गरिएको उद्धार र राहत वितरणको कार्य सराहनीय छ।
कर्णाली प्रदेश सरकारले संरक्षित वन्यजन्तु तथा पंक्षीको व्यावसायिक उत्पादन तथा बजारीकरण प्रवर्धन गर्ने योजना ल्याएको छ। तर संघीय सरकारले संरक्षित वन्यजन्तुको व्यावसायिक उत्पादन तथा प्रवर्धन गर्न पूर्ण रूपमा कानूनी बाटो भने खोलेको छैन।
कस्तुरी, मृग, नाउर, बँदेल जस्ता वन्यजन्तु र पन्छीको व्यावसायिक उत्पादन, प्रवर्धन तथा बजारीकरण गर्ने योजना कर्णाली प्रदेशले बजेटमै समावेश गरेको छ। वन्यजन्तुको पालन गरी संरक्षणका साथै पर्यटकीय आकर्षण बढाउने उद्देश्य रहेको प्रदेश सरकारले जनाएको छ।
कस्तुरी, रेड पान्डा जस्ता चाहिँ जो वन्यजन्तु छन् उनीहरूलाई संरक्षण गर्ने र पर्यटकहरूलाई त्यहाँ आकर्षित गर्ने हाम्रो उद्देश्य हो। अब कतिपय अन्य चाहिँ जो कानुनी रूपमा समस्या नहुने खालका चाहिँ जीवजन्तुहरूलाई हामीले बजारीकरण पनि गरेर त्यसको व्यवसायीकरण पनि गर्ने, जस्तो कालेजकै कुरा गरौँ, हामी त्यसलाई बजारीकरण गर्छौँ, के अरे व्यवसायीकरण गर्छौँ र बजारीकरण गर्छौँ।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको दफा 15 क मा संरक्षित वन्यजन्तुको अध्ययन, अनुसन्धान, प्रजनन तथा पालन गर्न सक्ने व्यवस्था भए पनि सरकारले सो प्रावधान कार्यान्वयन गर्न नियमावली ल्याइसकेको छैन। त्यसैले प्रदेशले ल्याएको योजना कानून विपरीत हुने सरकारी अधिकारी नै बताउँछन्।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029ले जुन किटान गरेको छ, त्यो संरक्षित वन्यजन्तुहरू चाहिँ त्यसको पाल्ने, ओसार पसार, बिक्री वितरण गर्ने चाहिँ त्यो कार्यविधि बनेको छैन। त्यो ऐन मुताबिक नै निषेध छ।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐनमा 26वटा संरक्षित वन्यजन्तुको संरक्षण, प्रजनन तथा व्यावसायिक प्रवर्धन गर्न तोकिए बमोजिम अनुमति लिनुपर्ने प्रावधान छ। सरकारले अनुमति दिने आधार र प्रक्रिया तोकिसकेको छैन। वन्यजन्तुको घरमै पालन गर्ने नाममा वन्यजन्तुकै चोरी सिकारी र कारोबार बढ्न सक्ने, अनुवांशिकतामै समस्या सिर्जना हुन सक्ने र वन्यजन्तुको मौलिकता नष्ट हुन सक्ने जोखिम पनि संरक्षणविदहरूले औँल्याउँदै आएका छन्। त्यसैले राष्ट्रिय कानुन बनाउँदा नै यसका जोखिमका पक्षतिर पर्याप्त बहस हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।
संरक्षित वन्यजन्तु तथा पशुपक्षीको व्यावसायिक उत्पादन तथा बजारीकरण प्रवर्धन गर्ने योजना सफल बनाउन कानूनी बाटो नखोज्ने हो भने योजना कार्यान्वयन हुन्छ भन्नेमा आशंका छ। हामीसँग बाँकी नै छन्। पूर्वको सफलताले हौसिए पश्चिमका किसान, पाल्पामा व्यावसायिक किवी खेतीमा आकर्षण। र अनुदानको मल पाउन गैर अनुदानको मल किन्नै पर्ने बाध्यता, किनेको मल भने गुणस्तरहीन। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। नेपाल सरकारले कृषि सामग्री कम्पनी र साल्ट ट्रेडिङ कर्पोरेसनलाई अनुदानको मल बिक्री वितरण गर्ने जिम्मा दिएको छ। तर भैरवामा रहेको साल्ट ट्रेडिङ कर्पोरेसनले अनुदानको मल बिक्री गर्दा गैर अनुदानको मल खरिद गर्न किसानलाई बाध्य पारेको छ।
नवलपरासीदेखि पश्चिमका जिल्लामा मल आपूर्ति गर्ने जिम्मा साल्ट ट्रेडिङ कर्पोरेसन क्षेत्रीय कार्यालय भैरहवाले पाएको छ। कार्यालयले अनुदानको डिएपी, युरिया र पोटास सँगसँगै गैर अनुदानको सिङ्गल सुपर सल्फेट र अमोनियम सल्फेट मल बिक्री गर्दै आएको छ। गैर अनुदानको मल खरिद नगरे कार्यालयले सहकारी संस्थाहरूलाई अनुदानको मल दिँदैन। गैर अनुदानको मलमा गुणस्तर र पोषण तत्त्व कम भएकाले एकातिर उत्पादन घट्दै जाने र अर्कातिर लागत झन बढेको किसानको गुनासो छ।
यही एसएसपी र अल्मुनियम सल्फेट नलिए भने युरिया र डिएपी मल पाइँदैन भनिरहेछन् कि त्यो जबरजस्ती भइरहेछ भनेको।
अहिले धान रोप्ने सिजनका लागि डिएपी, युरिया र पोटास आवश्यक पर्छ। साल्ट ट्रेडिङले डिएपीको सट्टा सिङ्गल सुपर सल्फेट र युरियाको ठाउँमा अमोनियम सल्फेट एउटै मल हो भन्दै दिँदै आएको छ। डिएपीमा नाइट्रोजन 18 र फोस्फोरसको मात्रा 46 हुन्छ भने सिङ्गल सुपर सल्फेटमा फोस्फोरस 16, सुपर 11 र क्याल्सियमको मात्रा 21 हुन्छ। त्यस्तै अमोनियम सल्फेटमा नाइट्रोजनको मात्रा युरियामा भन्दा आधा कम छ। माटोको अम्लीयपनलाई सन्तुलनमा राख्न उक्त मलले मद्दत मिल्ने कार्यालयको दाबी छ।
माटो मुलायम गर्ने काम, माटोलाई जीवित बनाउने काम, माटोलाई चलायमान बनाउने काम गर्यो।
नेपालमा 7 लाख मेट्रिक टन मल आवश्यक पर्ने कृषि विभागको तथ्याङ्क छ। तर सरकारले अनुदानको मल आधाभन्दा कम खरिद गर्ने गरेको छ। किसानलाई सहुलियतमा मल उपलब्ध गराउने दायित्व सरकारको हो।
तर उल्टै सरकारले कम पोषक तत्त्वको मल खरिद गर्ने अनुमति दिएर साल्ट ट्रेडिङबाट व्यापार बढाउँदै गएको छ। कान्तिपुर समाचारका लागि रूपन्देहीबाट अमृता अनमोल, काठमाडौँबाट सुमन पन्तको सहयोगमा भुवन पाण्डे, घोराई, दाङ।
बाली लगाउने समयमा मललाई लिएर किन सधैँ समस्या उत्पन्न हुन्छ? किसानलाई राहत दिनका लागि यो समस्याको समाधान कसरी गर्न सकिएला? हामीलाई हाम्रो ट्विटर @OurKTVमा मेन्सन गरी आफ्नो धारणा राख्न सक्नुहुनेछ। दाताले हात झिकेपछि अलपत्र परेको धुलिखेलको एकीकृत सहरी विकास आयोजना चाँडै पूरा गर्ने जनप्रतिनिधिले बाचा गरेको पनि 2 वर्ष बित्यो। तर आयोजनाको काम रोकिँदा स्थानीय बासिन्दाले आफ्नो जग्गा जमिनमा खेती लगाउने बाहेक अरू काम गर्न पाएका छैनन्।
नगरपालिकामा चुनिए लगत्तै धुलिखेलका जनप्रतिनिधिहरूले वडा नम्बर 4 मा पर्ने छाप गाउँमा एकीकृत सहरी विकास आयोजनाको काम सुरु गर्ने बाचा गरेका थिए। तर त्यो बाचा अनुसार काम भने अघि बढेकै छैन। प्रभावित क्षेत्रका स्थानीय बासिन्दा आयोजना सञ्चालन गर्ने बहानामा नगरपालिकाले आफूहरूलाई अल्मल्याएको गुनासो गर्छन्।
भूकम्पको घरहरू बनाउनु पर्ने ठाउँमा नि बनाउनु दिएको छैन नगरपालिकाले।
उनीहरूले के खोजेको, किन रोकेको हो, के नमिलेर कि हामीलाई त्यो पनि उत्तर दिनु पर्यो, योबाट भएन भनेर किन चाहिँ नि त्यो आफ्नो कब्जामा राखे जस्तो राखेर बसिरहेको त नि, अरूको आफ्नो खुसी आफू गर्न नपाउने।
मालपोतको जिम्मामा पुगेको कित्ता एकीकरणको काम पनि केही व्यक्तिको बैंकमा रहेको ऋणका कारण टुङ्गिएको छैन। बैंकमा रोक्का रहेका 26-27वटा कित्ता जग्गाबारे यकिन हुन नसक्दा आयोजनाको काममा केही ढिलाइ भएको जनप्रतिनिधिहरू बताउँछन्।
26-27वटा कित्ता जग्गाहरू विभिन्न बैङ्कहरूको नाममा रहेको र उक्त बैङ्कहरूको नामको रहेको जग्गाहरूको अनुमति हामीले लिएर मात्र गभर्मेन्टको पोलिसी अनुसार चाहिँ त्यसलाई प्लानिङमा लानुपर्ने हुन्छ। त्यो कार्य चाहिँ हाम्रो अल्झिएको छ।
एकीकृत जग्गा विकास योजना अन्तर्गत सडक, ढल निकास, खुल्ला ठाउँ र व्यवस्थित बस पार्क समेत निर्माण गरी बाँकी रहेको जग्गा स्थानीय बासिन्दालाई हस्तान्तरण गर्ने नगरपालिकाको योजना छ। तर 14 वर्षसम्म योजनामै अल्झिएको यो काम तत्काल पुरा हुने कुरामा स्थानीय बासिन्दा आश्वस्त हुन सकेका छैनन्। सहरी विकासका लागि भन्दै स्थानीयका 164 कित्ता जग्गा रोक्का राखेर आयोजनाले लाल पूर्जा लिएको छ। पूर्जा नहुँदा जग्गा बेचबिखन र बैंकबाट ऋण लिन नपाएको स्थानीयले गुनासो गर्दै आएका छन्। एकीकृत सहरी विकासको काम तत्काल अघि नबढ्ने हो भने आफूहरूको लाल पूर्जा फिर्ता गरिदिन स्थानीयले माग गर्दै आएका छन्। कान्तिपुर समाचारका लागि रमा दाहाल, धुलिखेल, काभ्रे।
जनप्रतिनिधिले दिएको बाचा केवल बाचामै सीमित नहोस्। धुलिखेलको एकीकृत सहरी विकास आयोजनाको काम चाँडै सुरु होस्। प्रदेश विशेषमा आजको राउन्ड अप। पहिरोमा फँसेका संखुवासभा मकालु गाउँका 51 जनाको उद्धार, थप पहिरोको आशंकाले स्थानीय त्रसित। कर्णाली प्रदेशद्वारा संरक्षित वन्यजन्तुको व्यावसायिक उत्पादन गर्ने योजना, सरकारी अधिकारी नै भन्छन् योजना कानून विपरीत। अनुदानको मल पाउन गैर अनुदानको मल किन्नै पर्ने बाध्यता, किनेको मल भने गुणस्तरहीन। पूर्वको सफलताले हौसिए पश्चिमका किसान, पाल्पामा व्यावसायिक किवी खेतीमा आकर्षण। र धुलिखेल एकीकृत सहरी आयोजना अलपत्र, अधिग्रहणको 2 वर्षपछि फेरि खेतीपाती। ब्रेकपछि हेर्नुहोस् किवी खेती पूर्वी पहाडमा मात्र नभई पश्चिममा पनि विस्तार भएको सामग्री। प्रदेश विशेषमा पुनः स्वागत छ। पूर्वी पहाडमा गरिँदै आएको किवी खेती पश्चिम क्षेत्रमा पनि सफल भएको छ। 500 देखि 2000 मिटरको उचाइसम्म गर्न सकिने किवी पाल्पाको रिम्दीकोट, माथागढी र बगनासकाली गाउँपालिकामा परीक्षण सफल भएको हो।
पाल्पाका विभिन्न स्थानमा लहरा प्रजातिको किवीका 500 भन्दा बढी बिरुवा लगाइएको छ। लटरम्म फलेपछि यसले व्यावसायिक खेती गर्न सकिने पक्का भएको हो। परीक्षणका क्रममा किसानले प्राविधिकहरूको सल्लाहमा किवीका बिरुवा हुर्काएका हुन्। स्वादिलो र गुणकारी फलका रूपमा चिनिने किवी बिक्रीका लागि पनि कुनै समस्या छैन। व्यावसायिक खेती गर्न सकिने भएपछि किसान उत्साहित भएका छन्।
देश विदेशमा किवीको माग बढेको थाहा पाएर रहरले परीक्षण खेती गरेको र सफल भएपछि खुसी लागेको किसान बताउँछन्।
भर्खर फल्ने सुरु भएको छ। बिपी हाईको दबाई हुन्छ गरे, अनि मुटु रोगको, अनि भिटामिन हुन्छ गरे भनेको सुनेको, हामी पनि त्यही भएर लगाएको हो।
परीक्षणकै लागि लगाइएको एउटै बोटबाट 200-300 सम्म फल लागेका छन्। किवी खेती विस्तारमा कृषि ज्ञान केन्द्र र स्थानीय सरकारको भने कुनै सहयोग छैन।
उपयुक्त ठाउँहरू पत्ता लगाएर त्यसको विगतको नतिजा पनि हेरेर हामीले किवीका कार्यक्रम पनि सञ्चालन गर्ने सम्भावना चाहिँ रहन्छ।
शक्तिवर्धक र क्यान्सरको औषधिका रूपमा समेत लिइने किवीको बजारमा उच्च मूल्य हुनुका साथै अदुवा, बेसार, कुरिलो, केरा, चिराइतो लगायतको सँगै खेती पनि गर्न सकिन्छ। रोपेको 3 देखि 5 वर्षमा फल्ने किवीले 50 वर्षसम्म फल दिन्छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, ओलेस, माथागढी, पाल्पा।
औषधिका रूपमा समेत प्रयोग हुने किवी खेतीले पूर्वी पहाडमा जस्तै पश्चिम क्षेत्रमा पनि व्यावसायिक रूप ल्याओस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि आवश्यक तयारी बिनै अनिवार्य क्वारेन्टाइन परीक्षण गर्नुपर्ने भन्दै देशका धेरै सीमामा तरकारी तथा फलफूल रोकिएको लगायतका सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्कार।